सर नमस्कार।
नमस्ते।
अहिले खेतमा पुरै धान काट्दै हुनुहुन्छ है?
धान काट्दै, धान भन्दा नि उठाएको, भोलि चाहिँ दाइँ गर्ने भनेर।
ए उठाउनु भएको? ए भोलि दाइँ गर्नुहुन्छ?
आज बिटा कसेको, अब भोलि चाहिँ ढाँट्ने भनेर।
कति कति मन जस्तो निस्क्यो होला है सर यसो अनुमान?
मन त होइन, हामी चाहिँ मुरी गर्छौँ, 20 पातीको एक मुरी हुन्छ, हुन्छ होला 10-15 मुरी त, त्यति हुन्छ होला लागेको छ।
हजुर। ए 10-15 मुरी हुन्छ है। ल ठिक छ त्यसो भने। सर अहिले यो के अरे हाम्रो चलिरहेको छ नि सरिन तामाङज्यू नेत्री उहाँ हुनुहुन्छ नि है, उहाँको चलिरहेको छ जुन अब पार्टीले बहिष्कार पनि गरेको जस्तो देखिन्छ यसो हेर्दाखेरि, विमति हो।
हजुर, होइन, विमति हो। अब लोकतन्त्र गणतन्त्रले दिएको अधिकार हो, सबैले बोल्ने अधिकार छ होइन, बोल्न पाउँछन्, आफ्नो विमतिहरू राख्न पाउँछन्, त्यो राख्छन्। अब उहाँको बिचमा अब केही कुराहरू उहाँको पक्षमा विमति राख्ने मान्छेले राखेका होलान्, तर मलाई चाहिँ कस्तो लाग्छ भने घरभित्र पार्टीभित्रको एउटा कोठाभित्र भएको प्रोग्राममा भइरहेको जुन खालको छलफल विमर्श छ, ती विमर्श सामाजिक सञ्जालमा कसरी बाहिर आयो भन्ने कुरा रहन्छ।
हजुर।
त्यो राजनीतिक हिसाबले पनि हुनसक्छ। त्यहाँ कसैलाई चाहिँ निषेध गर्न, कसैलाई रोक्न, कसैलाई चाहिँ के अरे राजनीतिबाट चाहिँ त्यसलाई चाहिँ बहिष्कार गर्नको लागि गर्न खोजेको एउटा प्रतिशोधको हिसाबले गरेको जस्तो पनि लाग्छ मलाई। किनभने होइन भने सरिन तामाङ अत्यन्तै राम्रो मान्छे हो होइन, समाजसेवा गर्ने मान्छे हो, उहाँ बोल्न नसक्नेको आवाज हो होइन, के अरे उहाँले चाहिँ हरेक किसिमको उद्धार गर्नुभएको छ मान्छेहरूको, स्वास्थ्य के अरे स्वास्थ्यको चाहिँ सम्बन्धी धेरै कुराहरूमा गरेर चाहिँ कुदेर उहाँले स्वास्थ्यकोमा सपोर्ट गर्नुभएको छ होइन, आर्थिक नैतिक भौतिकमा सपोर्ट गरिरहेको देख्दाखेरि र मसँग धेरैचोटि भेट्दा संवाद गर्दा हुँदाखेरि उहाँ त्यति नराम्रो मान्छे होइन होइन।
हो हो।
अनि त्यसो हुनाले गर्दाखेरि उहाँ राम्रो मान्छे हो, तर मेरो हर्क साम्पाङले जे होस् अब त्यहाँ विमति राखिरहँदा हाम्रो मेरोहरूसँगले यहाँ आउनुहोस् भन्दाखेरि चाहिँ एउटा ढाडस पनि हो जस्तो लाग्छ क्या, सपोर्ट पनि हो भन्ने लाग्छ। जस्तो मलाई चाहिँ पार्टीले चाहिँ सिफारिस कारबाहीको सिफारिस गरिरहँदा एउटा श्रमदाताहरूले मेरो साहबको नेतृत्वमा श्रमदाताले गङ्गा दिदी मिना दिदीहरूको पहलमा त्यो मलाई बृहत् रूपमा चाहिँ एउटा होइन सम्मान गरे, जुन सम्मानले मलाई चाहिँ एउटा आँट आयो, हौसला मिल्यो।
आठ।
त्यो खालको हौसला मिलोस् भनेर त्यहाँमाथि एउटा लिएन हौसला मिलोस् अथवा सपोर्ट पुगोस्, उसलाई चाहिँ एक्लोपन नहोस् भन्ने हिसाबले मेरो साहबले भनेको हुनसक्छ। उहाँ आउनु नआउनु त अब उहाँमा डिपेन्ड हुने कुरा हो होइन, तर आउँदाखेरि घाटा छैन, नराम्रो कुरा होइन होइन।
घाटा छ।
मेरो साहबले पनि अब अहिले त सम्माननीय केपी ओलीज्यूले आफै त घर फर्क अभियान चलाइरहेको छ। हिजोसम्म चाहिँ खेदेको खेदेकै थियो, उहाँको कुरा उठायो कि थुनिदिने कि सदस्यता क्यान्सल गर्ने कि खेदाउने जस्ता कुराहरू भइरहेको थियो भने अहिले उहाँले घर फर्क अभियान भनेको छ। अहिले त जे सुकै जे जे भए पनि आउनुहोस् पार्टीमा भनिरहेछ होइन, त्यो अवस्था छ।
मिलौँ।
त्यसो हुनाले एउटा राष्ट्रिय दलले त त्यसरी चाहिँ गरिरहेछ भने मेरो साम्पाङले उहाँलाई बोलाउनु त अनौठो कुरा त हुँदै होइन नि त, त्यो लाग्छ मलाई।
अनौठो कुरा होइन। जस्तो मेयरको साम्पाङले ज्योति मगरलाई पनि बोलाउनु भयो, सुदन किराँतीलाई पनि बोलाउनु,
हजुर, अर्को एउटा मान्छे हिरोनी निरुता सिंहले पनि सपोर्ट गरे, अर्को एकजनाले पनि सपोर्ट गरेको अवस्था थियो।
निरुता सिंह।
अब सबैजना मलाई त लाग्छ जसले राष्ट्र राष्ट्रियताको विषयमा सोध्छ, बोल्छ, राष्ट्र राष्ट्रियता नै सबैभन्दा ठुलो कुरा हो भनेर सोध्छ भने त्यो मान्छेले श्रम संस्कृति पार्टीलाई के अरे समर्थन गर्छ भन्ने लाग्छ मलाई कि। जो सेटिङ गर्छन्, भ्रष्टाचार गर्छन्, दलाल गर्छन्, विदेशबाट लोन ल्याएर चाहिँ आफू अकुत सम्पत्ति कमाउँछन्, आफ्नो आफन्तलाई कुम्ल्याउन दिन्छन् भने चाहिँ त्यो मान्छे श्रम संस्कृति पार्टीमा आउँदैन होला।
आउँदैन।
होइन भने देश बनोस्, राष्ट्र धनी होस्, विकास होस्, नेपाली जनताले सुख, जनतालाई सुख मिलोस् भन्ने चाहना कसो छैन होइन। त्यसो हुनाले त्यो कुरामा त्यो थिममा रहेर बस्ने व्यक्तिहरू सबै मेरो हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा आएर एकबद्ध भएर एउटा सङ्गठनिक तरिकाले अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। र उहाँले भनेको छ, अब सान्दर्भिक कुरा पनि हो। सुदन किराँतीज्यूलाई पनि बोलाउनु भएको छ। सुदन किराँती आउनु भने त झन् सुनमा सुगन्धको कुरा हो मेरो लागि त, किनभने मलाई लाग्छ नेपालको पर्यटन मन्त्री भइसकेको एउटा सङ्घीय सांसद जस्तो मान्छेले काठमाडौँमा अहिलेसम्म घर बनाउन नसक्नु होइन, बनाउने मान्छेलाई विरोध गरिरहनु छ, जसको काम छैन, जो चोकमा बसेर गफ गर्छ उसको तीन तले घर भवन काठमाडौँमा कसरी बन्यो भनेर उहाँले प्रश्न गरिरहनु भएको छ होइन।
हो हो। हो।
अब त्यस्तो व्यक्ति, त्यस्तो नेता, त्यस्तो लिडरसिप पनि छ नि त अहिले नेपालमा होइन। सबै भ्रष्ट, सबै चाहिँ सेटिङ गर्छ भन्ने छैन त्यहाँ।
छैन।
ती नराम्रोको हुलमा पनि केही राम्रो व्यक्तिहरू छन्, उहाँहरूले चाहिँ आफ्नो तरिकाले देश र राष्ट्रलाई गरिरहनु छ। त्यो पर्यटन मन्त्री हुँदा पनि एकजना बोलिरहनु भएको थियो, त्यहाँको चाहिँ हाकिम कर्मचारी नै होला, 4-5 जना उड्डयन मन्त्री पर्यटन मन्त्री बने, तीमध्येमा सबैभन्दा राम्रो राष्ट्रले चाहिँ राष्ट्र धनी हुनुपर्छ, राष्ट्र हाम्रो चाहिँ मनमुटु हो, हाम्रो जीवन हो भनेर लागेको जस्तो लागेको चाहिँ मलाई सुदन किराँती नै हो भनेर भनेको छ क्या। त्यो हेर्दाखेरि त सुदन किराँतीज्यू आफै पनि मन्त्री नभएर झाडु लगाएर देखिन्छ होइन।
हो।
पशुपतिको चाहिँ त्यत्रो चाहिँ सरसफाइ कार्यक्रम त्यत्रो चाहिँ अभियान चलाउनु भयो उहाँले होइन। त्यो हिसाबले गर्दा मेयर हर्क साम्पाङ र सुदन किराँती एउटै कुलको मूलको पानी खाने मान्छे होइन, एकै भूगोलमा हुर्किएको मान्छेहरू, उहाँहरू अझै यो पार्टीमा आएर चाहिँ समर्थन गरेर अगाडि बढ्दा अत्यन्त राम्रो छ। श्रम संस्कृति पार्टीलाई सुदन किराँती जस्तो मान्छेको खाँचो छ, सरिन तामाङको जस्तो खाँचो छ होइन, अरू अरू दिग्गज मान्छेहरूको पनि खाँचो छ र उहाँहरू आउँदै हुनुहुन्छ र आउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
सर यो छ नि जुन सरिन तामाङकै विषयलाई हामी केन्द्रित रहौँ। सरिन तामाङलाई मेयर हर्क साम्पाङले पार्टीमा बोलाइरहँदाखेरि के नराम्रो नेगेटिभ उयो सन्देश बाहिर जान्छ कि जाँदैन?
जाँदैन, जाँदैन, किन जान्छ, जाँदैन
किन भन्दाखेरि पहिले पनि त सरिन तामाङको मेयर हर्क साम्पाङसँग लफडा गरेकी थिइन्, सरिन तामाङले मेयर हर्क साम्पाङको विरोध गरेकी थिइन्, होइन?
होइन, लफडा होइन, विमति राखेको भन्छु म चाहिँ। त्यो चाहिँ लोकतन्त्र गणतन्त्रमा प्रतिपक्ष एकदम महत्त्वपूर्ण अङ्ग हो होइन। प्रतिपक्ष बिना त्यो गणतन्त्र लोकतन्त्रको परिकल्पना गर्नै सकिँदैन, संविधानको चाहिँ परिकल्पना गर्नै सकिँदैन। त्यसो हुनाले उहाँहरूले विमति हुन्छ नि, विमति भएको मेरो हर्क साम्पाङले गल्ती गर्दै जाँदाखेरि हामी विरोधै नगर्ने र गर्ने नि विरोध, राम्रो पक्षको प्रशंसा गर्ने हो, गल्ती गर्यो भने त्यसको चाहिँ त्यो गल्ती हो भन्न सक्नु पऱ्यो, हामीसँग त्यो हैसियत राख्नु पऱ्यो हो।
विरोध भन्न चाहिँ सक्नुपर्छ।
त्यो हैसियत राखेर आउँदाखेरि कहिलेकाहीँ लफडा हुन्छ, कहिलेकाहीँ विमति हुन्छ, कहिलेकाहीँ छलफल हुन्छ, कहिलेकाहीँ चाहिँ विवाद विमर्श हुन्छ, कहिले कटाक्ष पनि हुनसक्छ। तर व्यक्तिगत रूपमा त होइन, त्यो सामुदायिक हितमा, राष्ट्रिय हितमा, राष्ट्रको हितमा, देशको हितमा हो नि त।
कटाक्ष पनि व्यक्तिगत रूपमा होइन।
त्यसो हुनाले त्यो हामीले त्यसलाई नौलो र नयाँ सम्झिनु हुँदैन। भोलि गएर सरिन तामाङ अनि सुदन किराँती, मेयर हर्क साम्पाङ जस्तो मान्छेहरू मिलेर गएर एउटा देशको एउटा विकल्पको रूपमा एउटा सङ्गठन, एउटा पार्टी चाहिँ उदय हुन्छ भने किन नगर्ने, एकदम स्वागत योग्य छ जस्तो लाग्छ मलाई चाहिँ।
तर यो जुन तपाईँले अघि भन्नुभयो नि, भित्र घरभित्रको झगडा बाहिर ननिस्किनु पर्ने हो भन्दै हुन्थ्यो क्या तपाईँले।
हो,
सरिन तामाङको जुन त्यो एउटा समूह छ, हामीलाई सरिन तामाङ चाहिँदैन भनेर पुरै हात उठाइरहेका थिए क्या। त्यो हेर्दाखेरि र मेयर हर्क साम्पाङको यसो घटनालाई जुदाउँदाखेरि उनले मेयर हर्क साम्पाङको सिधै विरोध गरेकी थिइन्, आज पाप धुरीबाट कराएको हो कि भन्ने विश्लेषण पनि गर्दैछन् है मान्छेले।
होइन त्यस्तो त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
के भन्नुहुन्छ तपाईँ? हजुर।
यस्तो हुन्छ क्या, कस्तो लाग्छ भने सत्यको पक्षमा हिँड्ने, सत्यको पक्षमा बोल्ने, सेटिङ नगर्ने मान्छेहरू जहिले पनि एक्लो हुन्छ क्या होइन।
हो हो हो।
अब सबैलाई मिलाएर लाँदा त त्यसलाई पनि दिनु पऱ्यो, उसलाई पनि दिनु पऱ्यो, त्यसलाई पनि दिनु, त्यही भएर तै चुप मै चुप हुन्छ नि त होइन। तर त्यो सत्य बोल्ने मान्छे र सत्य कर्म गर्ने मान्छे जहिले एक्लो हुन्छ। मेरो हर्कसँग जहिले एक्लो छ, तर उहाँ सत्य बोल्नुहुन्छ।
सत्य बोल्नुहुन्छ।
त्यो सरिन तामाङले पनि त्यो पार्टी, त्यो सङ्गठनभित्र उहाँले यथार्थ कुरा ल्याउनु भयो होला, त्यो कुरा अरू साथीलाई पच्चे पनि भएन होला, तर साथीहरूले पनि यसो पनि होला, त्यो विमति राखिरहँदा होइन, त्यो सरिन तामाङको कुरामा विषयमा विमति राखिरहँदाखेरि चाहिँ सरिन तामाङ एक खालको अब कस्तो लाग्छ भने सरिन तामाङको विषयमा चाहिँ मान्छेले उहाँलाई चाहिँ यो धरानको पनि होइन भन्ने पनि होला।
हजुर।
उहाँ अहिले त भाडामा बसिरहनु, सर्लाहीतिरको हुनुहुँदो रहेछ उहाँ होइन प्रायः गरेर, तर उहाँले पशुपति लिइसक्नुभयो, के गर्नुभयो, अहिले धरान आठतिर कता बस्नुहुन्छ उहाँ, अब त्यो हिसाबले पनि होला। तर त्यो विरोध गर्ने साथीहरूले आफूले आफ्नै तरिकाले बोलेको हो भने आफ्नो मनमा लागेको कुरा भन्न पायो, गणतन्त्र लोकतन्त्र दिएको अधिकार हो। तर कसैले यसो भन्दैन अनि तेरो पालो आउँछ भनेर भनेको भने चाहिँ त्यो गलत छ क्या उहाँहरूको। त्यो विमति राख्ने मान्छे पनि गलत छ।
हजुर।
तर आफ्नै स्वविवेकले उहाँको हरेक कार्यकलापहरू, उहाँको अभिव्यक्तिहरू हेरेर चाहिँ अब यो पार्टीलाई क्षति हुने खालको छ भन्ने हिसाबले समालोचना गरेर समीक्षा गरेर त्यो बोलेको हो भने सही होला। तर होइन त कसैले चाहिँ यसरी बोल्नुपर्छ, राजनीति भनेको यसरी हो, कसैलाई सिद्ध्याएर हामी अगाडि बढ्नुपर्छ भन्यो भने एउटा उर्भर केही मनमा हुटुटी भएको मान्छे, केही गर्छु भन्ने मान्छे होइन चाहिँ पार्टीबाट निक्लेर जाँदा त क्षति पक्कै हुन्छ होइन।
क्षति पक्कै हुन्छ।
त्यसो हुनाले त्यो चाहिँ पार्टी सङ्गठनले सोच्नुपर्छ भन्ने लाग्छ मलाई।
अघि जुन के अरे हाम्रो के अरे मेयर हर्क साम्पाङको पार्टीमा उनी आइन् भने चाहिँ तपाईँलाई फाइदा हुन्छ भन्दै हुन्थ्यो नि, के के फाइदा छ त?
फाइदै छ, फाइदै छ, घाटा छैन, घाटा छैन। उहाँ एउटा स्वास्थ्य के अरे सामाजिक कर्मी हो, उहाँ एउटा आइडल बनिसकेको मान्छे हो।
अभियान त?
किनभने अशोक कुमार राईको प्रतिद्वन्द्वी नै उहाँ हो होइन, 400-500 मतले हार्नु भएको छ, नभए सङ्घीय सांसद भइसकेको मान्छे हो होइन। त्यस्तो मान्छेलाई एउटा जनताले त्यति अभिमत दिएको पत्याएको मान्छेलाई राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय श्रम संस्कृति पार्टीमा ल्याउनु, समर्थन गराउनु, आउनु, समर्थन गर्नु भनेको चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई। त्यसो हुनाले त्यतिको मान्छे संस्कृति पार्टीमा आउँदाखेरि, अटाउँदाखेरि, अड्दाखेरि एकदम राम्रो छ भन्ने लाग्छ।
अब अन्त्यमा केही छ?
अरू केही छैन, अरू र सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ।
हस्, धन्यवाद समयको लागि। दर्शकवृन्द, यति बेला म ठ्याक्कै हाम्रो वडा अध्यक्ष धनबहादुर राईज्यूको खेतमा यहाँ छु।
उडाइदिइहाल्नु।
उहाँ अहिले यो धान के अरे काट्ने कामहरू अनि अब दाइँ गर्ने कामहरू होइन, धानलाई तह लगाउने कामहरू गर्दै हुनुहुन्छ। दर्शकवृन्दहरू, उहाँको विचारहरू कस्तो लाग्यो तपाईँलाई जुन सरिन तामाङ र हर्क साम्पाङको विषयमा मैले कुराकानी उत्थान गरेको छु, विषय उठाएको छु।
कतिको फ्री टाइम, कतिको फ्री टाइम तिमी?
मलाई कमेन्ट मार्फत भन्नुहोला कस्तो लाग्यो भनेर। हस् त नमस्कार, तपाईँको दिन राम्रो होस्।